सबैजनालाई ट्रु लर्निङ च्यानलमा welcome छ। आज चाहिँ हामी क्लास 11 को फिजिक्सको हिट एन्ड थर्मोडाइनामिक्सको एउटा सानो topic determination of specific heat capacity of solid by principle of क्यालोरिमेट्रीबाट चाहिँ हामी त्यो कुरालाई चाहिँ हेर्छौँ होइन। यो भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुभयो भने चाहिँ म यो छोटो भिडियोमा सर्लक्कै बुझाइदिन्छु कि तपाईँहरूलाई होइन। यो चाहिँ मलाई होइन सुरुमा पढ्दा चाहिँ मलाई पनि के हो यस्तो यो हावा यो होइन के बुझ्दै नबुझिने जस्तो लाग्थ्यो, तर मैले चाहिँ होइन पछि बुझेँ। त्यही भएर तपाईँहरूलाई पनि त्यस्तो लागेको छ कि भनेर चाहिँ मैले यो भिडियो आज बनाएको होइन, हजुरहरूले पनि बुझ्नु भनेर चाहिँ मैले यो भिडियो बनाएको। हाम्रो ल अब टपिकको नाम लेखौँ होइन। टपिकको नाम चाहिँ के हो भने हामीले चाहिँ केसको डिटर्मिनेसन गर्ने भने DETER determination specific heat capacity of solid। यति लेखेँ मैले। अब यो चाहिँ बाई प्रिन्सिपल अफ क्यालोरिमेट्रीबाट चाहिँ हामीले यो डिटरमाइन गर्ने हो भनेर चाहिँ अब त्यो मैले भनिराखिनँ, मैले चाहिँ यति लेख्थेँ, टपिक धेरै लामो लेखिनँ है। ल ठिक छ, अब यति लेखेँ। अब सुरुमा चाहिँ तपाईँले बुझ्नु पऱ्यो होइन, स्पेसिफिक हिट क्यापासिटी भनेको चाहिँ के हो भने पहिला मैले यो कुरो चाहिँ भनिदिएँ। स्पेसिफिक हिट क्यापासिटी भनेर चाहिँ के बुझ्नुहुन्छ तपाईँले भन्दाखेरि Q equals to MS theta 2 minus theta 1 भनेर नि बुझ्नु पाइयो होइन, एमएस डिटी भनेर नि बुझ्न पाइयो, एमएस डेल्टा टी भनेर नि बुझ्न पाइयो, जे भनेर बुझ्न नि पाइयो होइन, जे भनेर बुझ्न नि पाइयो। अब के हो त जे भने नि, यो जे भने पनि के हो कुरो भन्दाखेरि मास, यो स्पेसिफिक हिट क्यापासिटी भनेको चाहिँ ई हो, स्पेसिफिक हिट क्यापासिटी भनेको यो यास हो होइन, मास स्पेसिफिक हिट क्यापासिटी। अनि त्यहाँ चाहिँ के हो भन्दाखेरि theta 2 minus theta 1 भनेको चाहिँ difference in temperature, theta 2 minus theta 1 भनेको चाहिँ डिफरेन्स इन टेम्परेचर हो हाम्रो। अब यहाँ चाहिँ तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि हामीलाई जहिले पनि स्पेसिफिक हिट क्यापासिटी भन्न बित्तिकै, स्पेसिफिक हिट क्यापासिटीको कुरा आउन बित्तिकै चाहिँ हामीले तिनवटा कुरो चाहिँ लेट गरिहाल्न पर्ने रहेछ, मास, टेम्परेचर, मास र के अरे मास, टेम्परेचर र एउटा स्पेसिफिक हिट क्यापासिटी। यति तिनवटा कुरो हिटको कुरा गर्न बित्तिकै चाहिँ होइन, यति तिनवटा कुरो चाहिँ हामीले लेट गर्न पर्ने रहेछ। अब हामीले चाहिँ determination of specific heat capacity of solid निकाल्न पर्ने छ होइन। सोलिडको स्पेसिफिक हिट क्यापासिटी निकाल्न पर्ने छ के को प्रिन्सिपलबाट त, क्यालोरिमेट्रीको प्रिन्सिपलबाट। अब पहिला हामीले एउटा क्यालोरिमेट्री ड्र गरौँ होइन। मैले चाहिँ एउटा क्यालोरिमेट्री यो चाहिँ एउटा ड्र गर्छु। यो अलिकति फिगर चाहिँ तपाईँहरू आफैले राम्रोसँग बनाउनुहोस् होइन, क्यालोरिमेट्रीको एउटा फिगर चाहिँ राम्रोसँग बनाउनुहोस्। ल मैले चाहिँ यो यस्तो गरेर चाहिँ अलिअलि ट्याकटुक्क अलिकति अहिलेलाई हुने बाटोको बनाइदिएँ होइन, अहिले हुने बाटो बनाइदिएँ। एउटा स्टेरियर चाहियो, एउटा थर्मोमिटर चाहियो, एउटा थर्मोमिटर चाहियो। यति कुरा भयो, यति कुरा गरेर बुझ्नुहुन्छ होइन। ल अब अर्को कुरो चाहिँ हाम्रो के पनि हुनु पऱ्यो त भन्दाखेरि चाहिँ अब हामीले एउटा कुनै पनि अननोन एउटा सोलिडको चाहिँ हामीले स्पेसिफिक हिट क्यापासिटी निकाल्न लाग्यो भनेपछि मैले के गर्छु भने एउटा यसलाई चाहिँ भुँडुकोमा राखिदिन्छु यसलाई होइन, यसलाई एउटा भुँडुकोमा राखिदिन्छु। भुँडुकोमा राखेर चाहिँ यसलाई के गर्छु भने माथिबाट स्टिम जुन हुन्छ, स्टिम चाहिँ मैले माथिबाट यहाँबाट चाहिँ पास गरिदिन्छु होइन, स्टिम यहाँबाट चाहिँ पास गरिदिन्छु, स्टिम यहाँबाट स्टिम इनलेट गरिदिन्छु, यहाँबाट चाहिँ स्टिम आउट हुन्छ होइन, यहाँबाट इन हुन्छ, यहाँबाट चाहिँ आउट हुन्छ। यो कुरो चाहिँ बुझ्नु पऱ्यो होइन। अनि यो चाहिँ हाम्रो एउटा मैले एउटा सोलिड लिएको छु, एउटा सोलिड लिएको छु। र अब यहाँ चाहिँ मैले नर्मल वाटरले चाहिँ फिल गरिदिन्छु होइन, यो चाहिँ मैले नर्मल वाटरले चाहिँ फिल गरेको छु, यहाँनिर चाहिँ वाटरले फिल गरेको छु। अब हामीले स्पेसिफिक हिट क्यापासिटी निकाल्ने केसको, सोलिडको भनेपछि स्पेसिफिक हिट क्यापासिटी निकाल्नको लागि क्यालोरिमेट्रीको प्रिन्सिपल पहिला थाहा पाउँ त। ल क्यालोरिमेट्रीको प्रिन्सिपलले के भन्छ भन्दाखेरि heat gain by body is equal to the heat lost बाई बडी भनेर चाहिँ भन्छ के, हिट लस्ट बाई बडी भनेर चाहिँ भन्छ कि मैले सर्टकटमा लेखिदिएँ है। Heat gain by body is equal to the heat lost by a body भन्छ होइन। यो चाहिँ इक्वल्स हुन्छ भनेर चाहिँ हाम्रो केले भन्छ त भन्दाखेरि प्रिन्सिपल अफ क्यालोरिमेट्रीबाट चाहिँ हामीलाई यो थाहा छ, यो कुरो थाहा छ होइन। Total heat gain is equals to heat lost हुन्छ भनेर थाहा छ भनेपछि अब हामीले के गर्नु पऱ्यो, यो हिट भनेको के रहेछ, एमएस डिटी रहेछ, एमएस डेल्टा टी अथवा एमएस डिफरेन्स इन टेम्परेचर रहेछ होइन। यो कुरो थाहा भयो हिट भनेपछि अब हामीले के गर्नु पऱ्यो नि, हिट गेन के केले गर्छ, हिट लस्ट के केले गर्छ थाहा पाउनु पऱ्यो। के गर्ने भने यो सोलिड छ, अब हामीले सबैलाई लेट गरौँ होइन। हामीले कसरी लेट गरौँ भन्दाखेरि चाहिँ यो वाटर पहिला यो क्यालोरिमिटर र स्टेरियरको चाहिँ सेम एउटा के गर्नु पऱ्यो भने यो दुइटाको सेम हुन्छ होइन। क्यालोरिमिटर र स्टेरियर भनेको चाहिँ सेम हो है। अब त्यसको एउटा लिन पऱ्यो, मास कति भनेर लिने, एमसी भनेर लिउँ। अब अर्को यसको स्पेसिफिक हिट क्यापासिटी एससी लिउँ, अनि यसको टेम्परेचर थिटा वान लिउँ, टेम्परेचर थिटा वान लिउँ। अब अर्को के गरौँ भने चाहिँ वाटरको लिउँ है। यो वाटरको लागि चाहिँ लिउँ। वाटरको लागि चाहिँ लिएर के गरौँ भन्दाखेरि मास चाहिँ हाम्रो एमडब्लु लिउँ, अनि स्पेसिफिक हिट क्यापासिटी एसडब्लु लिउँ, अनि theta one theta one theta one किन भयो, थिटा वान थिटा वान किन भयो भन्दाखेरि यो दुइटा चाहिँ हाम्रो थर्मल कन्ट्याक्टमा हुन्छ नि त होइन। यहीँ वाटर छ भनेपछि त क्यालोरिमिटर र वाटर चाहिँ केसमा हुने भयो त, थर्मल कन्ट्याक्टमा हुने हो। थर्मल कन्ट्याक्टमा भएपछि दुइटा थर्मल इक्विलिब्रियममा हुन्छ, दुइटा इक्वल हुन्छ दुइटाको हिट चाहिँ। यो कुरो चाहिँ थाहा पाउनु पऱ्यो होइन, दुइटाको बराबर हुन्छ हिट, त्यही भएर थिटा वान र थिटा वान सेम भएको। अब यसको पनि लिउँ सोलिडको, हामीलाई सोलिडको स्पेसिफिक हिट क्यापासिटी निकाल्नु पर्ने हो। यसको पनि लिउँ, यसको लिउँ, मास कति लिउँ, एमएस लिउँ, अनि यो जुन हाम्रो स्पेसिफिक हिट क्यापासिटीलाई चाहिँ एस मात्रै लेट गरौँ। हामीले निकाल्न पर्ने यही हो, यो चाहिँ हामीले निकाल्न पर्ने हो, वाट लेख्यौँ है। अब अर्को चाहिँ अनि यसको टेम्परेचर चाहिँ थिटा टू मानौँ, यसको टेम्परेचर थिटा टू मानौँ। अब आफ्टर सम टाइम, केही समयपछि हामीले के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ यसमा हाल्छौँ, यसलाई चाहिँ यसमा हामीले पुट गर्छौँ होइन। यसमा यो सोलिडलाई चाहिँ यहाँ हालिदिइसकेपछि यो के हुन्छ, तातो हुन्छ। स्टिम पास गरेको के हुन्छ, यो तातो हुन्छ होइन। यो तातोलाई चाहिँ हामीले यसमा हालिदिइसकेपछि यहाँ आइपुगेपछि के हुन्छ भन्दाखेरि यो सोलिडले त अब हिट के हुने भयो, लस्ट गर्ने भयो, तातो हुन्छ, चिसो हुन्छ नि त पानी त, चिसो पानीमा गएपछि के हुने भयो, हिट के गर्ने भयो, लस्ट गर्ने भयो होइन। ए सोलिडले चाहिँ लस्ट गर्छ, यसले लस्ट गर्छ होइन। अब वाटरले त के गर्ने भयो, वाटरले हिट गेन गर्ने भयो होइन त, वाटरले त हिट पायो नि त होइन, वाटरले पायो। अनि क्यालोरिमिटरले नि के गर्यो त, हिट पायो भनेपछि यसले पनि गेन गर्यो, यसले पनि गेन गर्यो, यसले पनि गेन गर्यो, दुइटैले के गर्यो भन्दाखेरि गेन गर्यो। क्यालोरिमिटर र वाटरले गेन गर्यो है। यो के हो, यो क्यालोरिमिटर है, सिएएल क्यालोरिमिटर हो है। ल यो क्यालोरिमिटर हो, यो कुरो भइहाल्यो होइन। अब यसले पनि के गर्यो भन्दाखेरि हिट चाहिँ गेन गर्यो, वाटरले पनि हिट गेन गर्यो, सोलिडले चाहिँ के गर्यो, हिट लस्ट गर्यो। यहाँसम्म बुझ्नु भएको छ होला होइन। यहाँसम्म बुझ्नु भएको छ भनेपछि अब हामीले यहाँ लेखिसक्यौँ होइन, heat gain by a body is equal to the heat lost by a body भनेर लेखिसक्यौँ। भनेपछि हिट गेन चाहिँ के केले गर्यो अरे हाम्रो, एउटा क्यालोरिमिटरले गर्यो, एउटा वाटरले गर्यो। भनेपछि क्यालोरिमिटरको यो फर्मुलामा पुट गरौँ, के भयो त, मास भनेर के छ, एमसी छ, एमसी एससी। अब सुन्नु है, अब एउटा कुरो चाहिँ के कुरोमा चाहिँ बढी ध्यान दिनु पर्यो भनेपछि अब एउटा मिक्सरको टेम्परेचर हुन्छ नि त, एउटा फिक्स टेम्परेचर, यो मिक्स भएपछिको टोटल एउटा टेम्परेचर, यो मिक्सरको टेम्परेचर चाहिँ कति हो त, पुट गरेपछिको एउटा टेम्परेचर चाहिँ कति हो, एउटा फिक्स टेम्परेचर कति होला, एउटा मिक्स गरेपछिको एउटा पोइन्टको टेम्परेचर चाहिँ कति हो भन्यो भने त्यसलाई चाहिँ हामीले लेट गरौँ थिटा भनेर लेट गरौँ, त्यसलाई चाहिँ हामीले थिटा भनेर लेट गरौँ, त्यसलाई चाहिँ हामीले थिटा भनेर लेट गरौँ। Then त्यो थिटा लेट गरिसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि अब हेर्नु है, पहिला वाटरको यो के थियो भन्दाखेरि हिट, जुन हिट छ वाटरको हिट चाहिँ सुरुमा के थियो भन्दाखेरि यो क्यालोरिमिटरको हेर्दैछौँ, क्यालोरिमिटरको चाहिँ पहिला कम थियो होइन, कम थियो। अब पछि चाहिँ यो कहाँ पुग्छ त, थिटामा पुग्छ क्या। यो तातो चिज, यो तातो सोलिड हट, यो सोलिड यहाँ हालिदिइसकेपछि चाहिँ यो चाहिँ कहाँ पुग्छ त, थिटामा पुग्छ, थिटा टेम्परेचरमा पुग्छ। भनेपछि यसको डिफ्रेन्स अफ टेम्परेचर कति भयो भन्दाखेरि थिटा माइनस यसको टेम्परेचर थिटा वान भयो के।
यसरी बुझ्नु पऱ्यो। अनि प्लस हिट गेन केले पनि गर्छ? वाटरले नै गर्छ। एमडब्लु एसडब्लु यो पनि सेम भइहाल्यो, ठिटा माइनस ठिटा वान यो पनि सेम भइहाल्यो, यति कुरो भइहाल्यो। अब हिट लस्ट केले गर्छ? सोलिडले गर्छ, एमएसएस। र अब यो अर्को कुरो के बुझ्नु पऱ्यो भने अब यो सुरुमा सोलिडको के हुन्छ हिट त यो मिक्सचरमा ठिटामा गएर हिट लस्ट गरेर ठिटामा पुग्यो हो नि त। सोलिड त हिट लस्ट गरेर ठिटामा पुग्यो हो भन्नुको मतलब के हो भने सुरुमा ठिटा टू रहेछ, पछि ठिटामा पुग्यो, पहिला ठिटा टू रहेछ, पछि ठिटामा पुग्यो भनेपछि हामीले के गर्नु पऱ्यो? ठिटा टू माइनस ठिटा गर्नु पऱ्यो कि डिफ्रेन्स इन टेम्परेचर यसरी आयो, ठिटा टू माइनस ठिटा गर्नु पऱ्यो, त्यो पछि डिफ्रेन्स इन टेम्परेचर हाम्रो आउँछ है। ल यति कुरो बुझ्नुभयो होला। यति कुरो बुझ्नुभयो भने अब चाहिँ यतिलाई सल्भ गर्ने आइहाल्यो, केही पनि छैन कि यतिलाई सल्भ गरिदिने, सिधो कुरो सिधो भनेपछि ल मैले सल्भ गरिदिइहालेँ। ठिटा माइनस ठिटा वानलाई मैले कमनली यो सेम टर्म छ यसलाई कमनली अरू लेखेँ एमसिएससी प्लस एमडब्लुएसडब्लुलाई मैले लेखेँ, यतापट्टि लेखेँ एमएसएस र theta one minus theta ए ठिटा टू हो, ठिटा टू माइनस ठिटा लेखेँ। अब हामीले निकाल्नु पर्ने यो एस हो, एस कति निकाल्नु पर्ने भनेपछि एसलाई एक्लै बनाइदिउँ, अरूलाई एकपट्टि लेखिदिउँ। MCSC plus MWSW theta minus theta one minus, अब यो एमएसलाई नि तलपट्टि ल्याउनु पऱ्यो एमएसलाई, अनि यति टर्मलाई नि ल्याइदिनु पऱ्यो यसलाई एक्लै बनाउनुको लागि। भनेपछि स्पेसिफिक हिट क्यापासिटी हाम्रो आयो, स्पेसिफिक हिट क्यापासिटी हाम्रो डिटरमाइन भयो। स्पेसिफिक हिट क्यापासिटी कति रहेछ त सोलिडको भन्दाखेरि यति रहेछ। यो कुरो भेरी सिम्पल, भेरी सिम्पल छ। यो 3 मार्क्समा आइरहेको हुन्छ होइन, 3 मार्क्समा determination specific heat capacity of solid by principle of calorimeter भनेर चाहिँ हाम्रो आइरहेको हुन्छ। यो कुरो ध्यान दिनु पऱ्यो। फिगरमा धेरै टाइम दिने होइन, अलिअलि फिगर चट्ट बनाउने, त्यो बनाएर अनि ल्याङ्ग्वेज सर अलिकति सानो ल्याङ्ग्वेज लेखेर चाहिँ गर्ने भने चाहिँ ठ्याक्कै हाम्रो प्रुफ भइहाल्छ होइन। अब ल्याङ्ग्वेज कसरी लेख्ने भने अब simple a calorimeter with stirrer is taken, 2/3 of its volume is filled with water होइन, फिल्ड विथ वाटर भन्ने त्यसरी नै लेख्ने होइन। अब mass of calorimeter, stirrer and water are taken भनेर चाहिँ अब सुरुमा त्यो टेकन गऱ्यो फर्स्टली भन्ने सुरुमा त्यसरी टेकन गऱ्यो भने अनि then after अब अलि तपाईँले अब लेट के के गऱ्यो भने चाहिँ सुरुमा देखाउनु पर्छ होइन। लेट भनेर अब त्यो होइन mass of calorimeter and stirrer is MC, कहाँ गई एमसी, अनि specific heat capacity of calorimeter with stirrer is SC and temperature theta one अनि टेम्परेचर अफ मिक्सचर ठिटा भन्ने, अब मास अफ वाटर एमडब्लु अनि specific heat capacity of water SW, त्यही लेट गर्ने अनि यति प्रुभ गर्दैछ सिद्धो 3 मार्क्स यतिकै आइहाल्यो। ल बुझ्नुभयो होला आजलाई। अब यो भिडियोलाई चाहिँ यति नै है, फेरि अर्को भिडियोमा भेटौँला है त।